Hello and namaste ladies and gentlemen, तपाईँ हेर्दै हुनुहुन्छ प्रम भ्लग्स र यो हो आफ्नै अनलाइन। यदि तपाईँले आफ्नै अनलाइनलाई सब्सक्राइब गर्नु भएको छैन भने गरिहाल्नुहोस् र त्यसको साइडमा भएको बेल आइकन ट्याङट्याङवाला त्यो घन्टा जुन हुन्छ त्यसलाई पनि बजाइहाल्नु होला, किनभने हामी यहाँहरूको निम्ति र आफ्नै निम्ति पनि एकदम रमाइलो र इन्सपायरिङ भिडियोजहरू बनाउने गर्छौँ र बनाइरहेका पनि छौँ। त्यस्तै आज पालो भएको छ एउटा त्यस्तै अर्को एपिसोड। So watch out. यो हाम्रो साथीलाई भेट्न आइसक्यौँ हामी र आज एकदमै पुण्यको काम हुँदैछ यहाँनिर। यही हो हाम्रो सामान, यहाँनिर सामान लोड भइसकेको छ। यो रोलहरू हो सबै, त्यही म्याटहरू यहाँबाट लिएको हामीले, स्लिपवेल मनोकामना फर्निसिङ सेन्टर। र अब उहाँ को हुनुहुन्छ भनेर तपाईँले अहिले एकैछिनमा थाहा पाइहाल्नुहुन्छ। So stay tune guys. ल गुरुजीले अब इन्जिन सुरु गरिसक्नुभयो। अब हाम्रो यात्रा अगाडिको छ, कहाँको हुनेछ तपाईँले अहिले एकछिनमा थाहा पाइहाल्नुहुनेछ। अहिलेलाई चाहिँ यो ठाउँ कुमारीपाटी हो। वाउ, फ्यान्सी प्लेस। यता सबै फ्यान्सी स्टोरहरू हुन्छ। I like the way they put the mannequins on display, है। नेपालमा मान्छेहरूसँग खर्च गर्नलाई यति धेरै पैसा छ होइन? सो राम्रो हो नि त्यो खर्च गरेको। अझ बेटर वेजहरू छन्, त्यो हामी तपाईँलाई देखाउने नै छौँ guys. As I been saying you, stay tuned. Alright guys, हामी फेरि आज एनएसकेमा आइसकेका छौँ र आज केही सहयोगहरू जुटेको छ एनएसके को लागि, हामी लिएर जान्छौँ। भित्र अहिले गएर भेटौँ पहिला के के भइरहेको छ यहाँबाट हेरौँ।
नमस्कार।
नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै।
ए कति रमाइलो, फेरि भेट्न पाइयो है।
हजुर।
बेल बजाएपछि आउनुभयो। ए ल यो सामानहरू हामी
म मान्छे बोलाउँछु है।
ए हुन्छ नि, भित्र बाइक छिर्छ? छिर्छ होला, बाइक छिर्छ भित्र?
हजुर आउनु न। बाइक छिर्छ, ल्याउनु न।
छिर्छ छिर्छ। हेलो नमस्ते, मैले यहाँलाई भेटिसकेँ अहिले कुरा।
आउनुपर्छ दिदी। अँ तिनजना आऊ त।
एहे आहा कति रमाइलो माहौल। ए याद आयो, नमस्ते,
नमस्कार।
सम्झिनु भयो?
नमस्ते सम्झे।
तपाईँको इङ्ग्लिस गीत पनि सम्झिरहेको छु नि मैले।
ल यो निकाल न मिना, पवित्र यो निकाल्दै।
हेलो,
आराम हुनुहुन्छ?
एकदम आराम। आज साथी एकजना अलिकति केही लिएर आउँछु भनेको भएर कि यसो लिएर आइदिएको अनि सँगै।
त्यसरी नै अर्को एक लट ल्याउँछु ल।
नमस्ते नमस्ते, हेलो, खै त स्माइल गरेको खोइ, स्माइल गरेको खोइ? ए हे कति प्यारो। माम खायो? खाइसक्यो? हो, घाम प्यारो लागिरहेछ जाडोमा है। नमस्ते, सन्चै हुनुहुन्छ? अस्ति याद आयो? नमस्ते, सम्झिनु भयो मलाई?
सम्झेँ।
हो, अस्ति हामीले रमाइलो गरेको थियौँ नि है, गीत सित गाएको नाचेको। हेलो
अब जाने बेला भएको छैन, भोलि जानु है।
हेलो छानो चिन्टौँ, हेलो। कति प्यारो गरेपछिको ए ए सन्चै छौ? सन्चै छौ? सन्चै छौ? ए आ कति माया हो। अँ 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 ए ए अर्को उता छुटिरहेको छ। अँ मोहिनी त रोको। र उहाँ हुनुहुन्छ सत्य। सत्य भनिसकेपछि सत्य सधैँ सत्य नै हुन्छ, सत्यलाई अगाडि पछाडि केही जोड्नै पर्दैन। मेरो एकदम प्यारो साथी, मिल्ने साथी होइन। अस्तिको हाम्रो भिडियो हेरेर एनएसके को आज उहाँको सहयोगी मन एकदम जागरुक भएको छ। पहिल्यैदेखि सहयोगी भावना राख्ने मान्छे, तर त्यो भिडियो हेरिसकेपछि उहाँले मन थाम्न सक्नु भएन र मलाई कल गरेर यति मजाको सहयोग जुटाउनु भएको छ। मलाई नभन्नु पनि भन्नुभएको थियो लजाएर होइन, त्यही भएर लजाइरहेको हो, सत्य भाग्यो त्यही भएर हो। अझ के नभन्नु रे, सत्यको हाम्रो साइकल पसल छ, कसैले साइकल चाहिनु छ भने भन्नु होला।
अरे
आज हाम्रो सरसफाइ उहाँहरूलाई चाहिँ लुगाहरू चाहिँ फ्याल्न पर्ने फ्याल्ने अनि चाहिँ नयाँ दिने, जस्तो कसैले सेकेन्ड ह्यान्डै लुगा ल्याइदिनु भएको छ, कसैले नयाँ ल्याइदिनु भएको छ होइन।
नमस्ते। ए यहाँनिर अहिले?
त्यो चाहिँ हजुर अनि त्यो भएर त्यो लुगाहरू चाहिँ सारा हामीले चाहिँ यो महिना महिनामा चाहिँ उहाँहरूको लुगा फ्याल्नै पर्ने हुन्छ कि, अनि त्यो लुगा फ्यालिदिएर अनि नयाँ दिन्छौँ कि।
ए आहा, कति राम्रो,
आज ठ्याक्कै त्यही दिन परिरहेको।
कति राम्रो, कति राम्रो। आहा, ठ्याक्कै जुरेको भनेपछि आज स्पेसल दिन रहेछ, उहाँहरूले ल्याइदिनु भएको।
एकदम हजुर। होइन, यो पुरानो पहिला पहिला ल्याइदिनु भएको, अनि उहाँहरूले नि ल्याइदिनु भएको छ, म ल्याइदिएको छु।
ए ए ए अँ अनि अब अहिले उहाँ चाहिँ सत्य मेरो साथी होइन, जिस्किँदै चाहिँ उहाँ नेहा हुनुहुन्छ, फाउन्डर हुनुहुन्छ।
नमस्कार। हजुर।
अघिको राख्दिनँ नडर।
अनि हाम्रो अमृता आउँदै हो?
अमृता आउन भ्याएन आज, उता बझाङको तयारी गर्दैछ होइन। अनि त्यो परिचय गराउँ भनेर उसलाई पनि एकदम मन लाग्यो यता अस्तिको भिडियो हेरिसकेपछि गर्नलाई।
हजुर हजुर हजुर, एकदम thank you. यो त चाहिने नै थियो।
त्यही अस्ति सोधेर उसले बिचरा सोधि पनि रहेको थियो के के चाहिने छ एकचोटि सोधिदिनु होइन भनेर पनि भनिरहेको थियो।
हजुर,
जस त्यही त हो नि, जस एउटाले गरेपछि अर्कोलाई हुन्छ, अर्कोले गरेपछि अर्कोलाई हुन्छ होइन।
एकदमै चाहिने थियो। यो ठुलो सेवा, ठुलो सेवा।
हो त नि,
यसरी अब हाम्रो त उहाँहरू त रेगुलरै त्यस्तो सेवक भइहाल्थ्यो है। दुःख पर्दा नि हेलो गरेर उहाँलाई फोन गर्ने हो। अनि यसरी सेवा अझै जुटाइदिइराख्नु भएको साथीभाइहरूबाट पनि एकदम धेरै thank you.
यो कुराले पक्कै पनि अरूलाई पनि इन्सपिरेसन मिल्छ, त्यही विश्वासले नै हो। अब अहिले कुरा गरेको हामी आफै पनि आएर नभए यत्तिकै पनि गरौँ भने त्यो आफूले पनि जिम्मेवारी फिल गरेर नै हो होइन। अब आशा छ यस्तै अरू अरू पनि जुट्छ। ऊ पनि एकदम खासै सुटुक्क एउटाले गरेर अर्कोलाई थाहा नहोस् भने जस्तै केही नगर्ने, किन खिच्ने यताउति भनिरहेको थियो होइन। तर
अनि यो चाहिँ अरूलाई इन्सपायर बनाउँदो रहेछ कि यो कुराले।
एक्ज्याक्टली जस्तो मेरै भिडियो हेरेर होइन अस्ति गरेको उसलाई त्यो जाग्यो भनेपछि त्यस्तै अरू कसैलाई पनि जाग्न सक्छ होइन, त्यो त राम्रो।
हजुर, हो हजुर, आइसु न, म सर देखाउँछु, उहाँहरूले त हेर्छ छैन है।
अब मैले त माला बनाउँदै हुनुहुन्छ, माला बनाउँदै हुनुहुन्छ।
हजुर,
ए अस्तिको छ नि, कति मायाले राखेको छौँ हामीले।
thank you.
झुन्डेर उहाँको अनि उच्चमा गाउँमा आएको छ भनेर गाउनु भएको थियो होइन। मेरो मुखमा झुन्डेर म जहिले पनि त्यही गीत गाउँछु मलाई अमृताले होइन।
आइस न, एकछिन रमाउनु पनि।
ए अब त भयो भयो भन्छ, अस्तिको त्यति याद आएको हेर्नु त।
शनिबार होइन, अस्ति 12 गते आउनु भएको थियो म आएको थिएँ।
हजुर हजुर, अस्ति आएको हो,
अस्ति नाच्नु भएको है तपाईँ?
कति नाचेको गाएको होइन त।
आज पनि नाच्ने गाउने हो।
हो। तिम्रो नाम के हो अरे? अबुई।
ए हो, बल्ल थाहा पाएछ। नभए अस्ति आउँदा चाहिँ होइन, म अमेरिकामा भने होइन त अस्ति मलाई
नेपालमा बसिरहेको
ल हो, कसले सिकायो?
मान्छेले सिकायो।
ओ मिसले सिकायो हो? हामी नेपालमै छौँ भनेर सिकायो मिसले? हाम्रो के अरे हेलिना मिसले सिकायो हो?
एकचोटि गरिसके। उहाँ पनि यस्तै आज सहयोग लिएर आउनु भएको रहेछ हाम्रो रवि लामिछाने सरको प्रोग्राम हेरेर।
ऊ यो त्यही हेरेर हो।
कहिले जाउँ कहिले जाउँ भएको थियो भन्दै हुनुहुन्छ।
एकदमैमा। तर मैले त तिनवटा मात्रै बच्चा देखेको थिएँ है, नानीहरू धेरै छन्। अनि मैले त उहाँ बहिनीको अनि उहाँ भाइको अनि अर्को एकजना बहिनी यति मात्रै देखेको थिएँ मैले।
ए
अनि म त कहिले जाउँ कहिले जाउँ बार, अनि अब घरमा पनि त्यत्तिकै है। हिजो पनि ससमा उयो उसमा त्यो लगाउने भनेर त्यति अल्मल्यौँ।
सिर्जना दिएँ आउनु त।
अनि लु जति काम गऱ्यो नि त्यत्तिकै हुन्छ, आज चाहिँ जाने भनेर अनि ट्याक्सी लिएर आएको, सोध्दै सोध्दै आयौँ अनि।
ए है बिचरा,
हामीले मन्दिर गएर घन्टी हल्लाउनु भन्दा यो सहयोग एकदम हामीले गर्नुपर्छ।
यो नै एकदम मानव सेवा नै सबभन्दा ठुलो धर्म हो के अरे होइन?
अनि अब सबैलाई हामीले गाउँ घर यस्तो है भनेर चेतना पनि दिनुपर्छ, सम्झाउनु पनि पर्छ।
हो त्यही नै हो। हजुरको शुभ नाम के पर्यो आन्टी?
मेरो देवकी कार्की।
देवकी कार्की।
हजुर।
कहिलेदेखि यतै काठमाडौँ?
होइन, अहिले 5-6 वर्ष भयो घर बनाएको। घर चाहिँ हाम्रो, मेरो जन्म चाहिँ भोजपुर हो, घरै भोजपुर हो, माइती घर उतै हो।
माइत उता भोजपुर। ए
अनि हाल चाहिँ हामी पनि बाढी पीडित, एकदमै बाढी पीडित कोसी हाम्रो, एकदम कोसी।
हो र,
तर सबैजना त्यो बाङ्गे भन्ने ठाउँमा बसे। मेरो चाहिँ अब भल्टाङ बल्टाङ छोराछोरी है, अब आफ्नो आफ्नो
त्यही त सबको त्यही भएर त हामीले एकअर्कालाई बुझ्ने हो, बुझेर नै त्यही त हो नि।
अनि त्यही हो। अनि मेरो पनि अहिले श्रीमान हिँडे कति 36 वर्ष भयो मरेको झिङ्जोकी। अब मेरो कान्छी छोरी त झन् मेरो 5 महिनाको थियो।
हो र,
मलाई झन् रोडमा यस्तै रोडमा छोडेर हिँड्ने। अब अहिले छोराहरू तपाईँ जस्तै छ। अब कान्छो छोरा अहिले कति 40 वर्ष पुग्यो होला, जेठा छोरा त अहिले 46-47 वर्ष पुगिसक्यो होइन। दुईवटा छोरी, तिनवटा छोरी, दुईवटा छोरा। अब जेठी बुहारी बाबाले सहयोग गरेर चाहिँ अब छोराछोरीलाई अब त्यति बेला यस्तो बोर्डिङ पढ्ने उयो नै थिएन। चकरहटी भन्ने ठाउँमा जन्मेको मेरो सबै छोराछोरीहरू, दुईवटा चाहिँ माइतीमा जन्मेको भोजपुर, सबै मैले आफैले हो।
सबैलाई आफूले हुर्काउनु भयो।
अनि अब अहिले जसले
छोड्दाखेरि श्रीमानले छोड्दाखेरि बच्चाहरू कुनै थिए पहिला?
5जना थिए, 5जना बच्चा भन्दैछु त, कान्छी छोरी 5 महिनाको, कान्छो छोरो 4.5 वर्षको, जेठो छोरो 11 वर्षको, जेठी छोरी 9 वर्षको, माइली छोरी 7 वर्षको, त्यस्तै थिए।
5जना हुँदा हुँदै
अनि जति छोराहरूको जिउमा लुगा थिएन, यहाँ सेतो त्यति बेला यस्तो सेतो खाँडीको कट्टु मात्रै थियो। अनि बेला बेला तिमीहरूको जिउमा लुगा थियो तर बाउले छोडेर हिँड्दा त्यो दिनहरू सम्झी फर्केर हेर भन्दै कराउँछु। अनि जमानाले पो गर्छ त भन्छन् होइन।
तपाईँलाई त दुई हात जोडेर म एकदम नमन गर्न चाहन्छु, एकदमै खुसी लाग्यो।
अनि म त्यस्तो त कुराहरू भन्नै सक्दिनँ कि। अनि हिजो बेलुका कान्छो छोरो मेरो रुममा गएर एकछिन बात मारो, तिमीहरूलाई कुनै भन्दा कुनै कमी बनाइन, यी छोराछोरीलाई के खुवाउँछस् भन्थे साथीभाइहरूले। तर मैले एक छाक भात खुवाएर तिमीहरूलाई हुर्काएँ भन्नु बेलुका रुँदै म एकदम भित्रैबाट मलाई आँसु आइहाल्छ त्यो दिन सम्झिँदा। अनि बेलुका एक घन्टा कहिले पनि मेरो छोरा त्यसरी बात मार्दैन थियो। हिजो बेलुका 1 घन्टा जति बसेर बात मारौँ मेरो रुममा गएर।
यो हाम्रो भविष्य हेलो भनिदेऊ, हेलो दादा भनिदेऊ।
हामी त लाएर
उसको मार्क्स 27 गते पास नै हो।
कहाँनिर हो हामीले 18,000को टिभी
हजुरहरू चाहिँ एक टाइम जसरी नै आशीर्वाद दिन आइसेला।
कहाँ।
यार यस्तो लजाउने मान्छे भएर तिमी
अप्ठ्यारो लाग्छ।
ओ भाउजू,
अनि
म त त्यही भनेको अगाडि आयो, यता एकाएक मलाई हो कि जस्तो लागिरहेको थियो, आउने बित्तिकै झन् यस्तो भयो। माफी पाऊ अघि।
कसले भनेको प्रदीप सरलाई नाच्नु पर्यो भनेर?
हामी सबैले
कसले? हामी सबैले। ल हजुर नाच्ने,
होइन तिनवटा माला सिटाएर उन्ने हो।
उसलाई मजा लाग्छ कि
तिमीले र मैले उनी होइन।
नाच्छु हो र? कति हे बराइ नलाउ पछि हल्लाइको होइन त? अलिअलि त तपाईँहरू जतिको पनि नाच्नु आउँदैन मलाई।
सरसँग को नाच्न मन लाग्छ? आऊ
ए हे
अर्को आयो,
अरे वाह वाह,
चप्पल लाएर नाच्नु। कोही त ऊ पनि आउनु पर्यो नि त।
कसले सिकाउने मलाई डान्स गर्नु? तपाईँले?
कोहीले सिकाउने ल त आउनु।
हो ए कि तपाईँले?
राम्रो गाउँछु म त।
हो, म त जसले सिकायो त्यसकै नाच नाच्ने हो।
हजुर।
अब कसले सिकाउँछ त्यसैको नाच्ने हो म त। अब उहाँले सिकाए जस्तै म उहाँको नाच्छु, अब तपाईँले सिकायो भने म तपाईँको नाच्छु। उहाँको डान्स पनि एकदम कडा हुन्छ तर। अहिले यसै घामले तातो पिराउँछ, अल्छी लगाइरहेको बेलामा होइन, के ताली बजाउने भनेर।
हाँस्नुपर्छ सिङ्गर त।
आमा भएन कि अर्को।
ल ओके, जुन मन लाग्छ त्यही गाइदिनु नि त।
हुन्छ।
It's so long that I haven't seen your face. Time is strong, but the face passing way. Body long, but we it, mama loves. त्यति।
अनि अङ्ग्रेजी गाइदिएर
ए
इङ्ग्लिसै हो।
अन्त नेपाली गाउने भनेर। ल ल फेरि, ल फेरि, ल
नेपाली गाइदिए।
ल अलि ठुलो स्वरले, अलि ठुलो स्वर।
ठुलो स्वरले, अलि ठुलो स्वर।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी।
सरर पानी घट्टामा मेरो प्यारो हजुर नआउँदा मन बुझ्न र पेन्सुटामा। त्यही अस्ति मैले
उच्च मावि पनि भनिदिनु न सरलाई।
उच्च मावि गाउँमा आएको छ, खुसियाली मनमा छाएको छ, पढ्ने लेख्ने चासो भएको छ।
कस्तो राम्रो, कस्तो राम्रो।
अर्को कुन गीत?
हजुर।
अर्को कुन गीत? ए तिम्रो गीत पनि गाइदेऊ न, पिज्जा बजाउँदै के अरे?
ए पिज्जा खाँदा लागेको माया छुट्यो, चिकन चबाउँदै होइन।
ल त गाइदेऊ त, ल गाइहाल।
वल्लोपट्टि पल्लोपट्टि संसार गर्ने खोला, लुकी चुकी लाएको माया नभनिदिनु होला नभनिदिनु, आधी खोला उर्लेर आयो, आउने थिइनँ मायाले बोलायो।
अनि पिज्जा खाँदा लागेको माया
पिज्जा खटा लागेको माया चिकन चबाउँदै झिङ्गा डपाउँदै।
झिङ्गा दबाउँदै भन्छ कि।
शम्भो महादेवा शिव शम्भो महादेवा, शम्भो महादेवा शिव शम्भो महादेवा, शिव शिवाय भव भवाय हर हराय ओम नमो नमो, शिव शिवाय हर हराय भव भवाय ओम नमो नमो, ओम नमः शिवाय ओम, ओम नमः शिवाय ओम, ओम नमः शिवाय ओम, ओम नमः शिवाय शम्भो महादेवा।
Thank you.
हो जय हो।
राम्रो रमाइलो भयो है।
अनि आज चाहिँ समय एकदमै थोरै भयो होइन। अनि मेरो एकजना साथी पनि हुनुहुन्थ्यो, उहाँ र उहाँको वाइफ श्रीमान श्रीमती नै दुईजना मिलेर आज तपाईँहरूसँग भेट गर्न खोज्नुभयो। अस्ति हामीले गएर तपाईँहरूसँग भेटेको एउटा सानो भिडियो बनाएका थियौँ होइन। अनि त्यो देखेर उहाँहरूलाई पनि एकदम तपाईँहरूसँग भेट्न आउन आउन मन लाग्यो। अनि त्यसपछि उहाँहरू आउनुभयो। अब आज उहाँहरू आइसकेपछि फेरि भोलि अर्कोलाई पनि आउन आउन मन लाग्छ होइन। अनि हामी पनि सधैँ सधैँ आउन पायौँ फेरि त्यही बारेमा, हो कि होइन? हो नि होइन। तपाईँहरूलाई खुसी लाग्छ नि होइन हामी आउँदा?
लाग्छ।
लाग्छ कि लाग्दैन?
लाग्छ।
खै त अलि ठुलो स्वरले भन्नु पर्यो नि त, सबैले भन्नु पर्यो नि त।
लाग्छ। लाग्छ।
हामीलाई पनि एकदम धेरै खुसी लाग्छ होइन। अनि कहिले के बहानाले आऊँ, कहिले के न्युले आऊँ भने जस्तो लाग्छ, कहिले बहानै नभइकन पनि आऊँ जस्तो पनि लाग्छ होइन। अनि अस्तिको भिडियो हेरेर मिस गऱ्यो भने पनि त्यही भिडियो फेरि एकचोटि प्ले गर्दै हेर्छौँ हामी होइन।
आउनै पर्छ, उहाँहरूकै हो यो है।
अनि हेरेर फेरि सम्झिन्छौँ, कति रमाइलो लाग्छ। अब आज चाहिँ उहाँहरूलाई पनि धन्यवाद, दुई मेरो तर्फबाट, हाम्रो तर्फबाट, हामी सबैको तर्फबाट पनि होइन, सहयोगी मन लिएर आइदिनु भएको छ। अनि यस्तै अब फेरि अरू अरू पनि आउनु होला भन्ने हामी यसै अपिल गर्छौँ।
एकदम धेरै thank you.
Thank you सत्य भाउजू, धेरै धेरै धन्यवाद। भाउजूले त बच्चालाई अब त्यहाँनिर बानी पारिसक्यो, अब काखमा राख्ने होइन।
लिँदै पनि सक्यो कि आनन्दले। फेरि उहाँहरूले चाहिँ आज नेसनल एन्थम के अरे राष्ट्रिय गाना गाउनु भएको छ नि है।
हो आहा, कति राम्रो, कति राम्रो।
ल अब गाउने हो त सबैजना।
प्रकृतिको कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड र प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
Long live Nepal, long live Nepal, long live Nepal.
जय Nepal, Nepal.
Very good. ये
ये आहा, thank you. अब जाडो चाहिँ सबैजना घाममा बस्नु भएको छ, आराम गरेर बस्नु। अब हामी फेरि छिट्टै आउँछौँ ल भेट्नको लागि। त्यतिन्जेल फेरि आफ्नो ख्याल राखेर बस्नु, अनि सधैँ हाँसेर बस्नु, एकअर्कालाई खुसी बनाएर बस्नु है। जोक भन्नु, कहिले कहिले गीत गाउनु, कहिले नाच्नु गाउनु। ल
आफ्नै लाइक गरिदिनु होला।
आफ्नै अनलाइनलाई सब्सक्राइब गरिदिनु होला भन्नु न।
रूपै मोहनी नारायण रूपै मोहनी।
लिने गरी यहाँलाई। ल सुरु गरौँ है।
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, मोहनी रूपैले मार्यौ नि बुटुक्कै पार्यौ नि, मुटुको माया चोर्यौ नि मुटुमै सार्यौ नि।
कार्पेट छैन होला भने म्याटकै कुरा भएको छ भन्दा त म एकदम खुसी भएको थिएँ कि यो सायद उहाँले भन्छ होला।
होइन, उहाँले आफै सम्झेर यस्तो
हजुर
मैले के लाँदा ठिक होला भनेर सोधेको थिएँ कि उसलाई,
गरेर यो गर्दा ठिक होला भनेर।
हजुर ए हजुर
अनि उसले चाहिँ अनि म सोधेर भन्छु भनेर चाहिँ उसले।
5000 तिरेको छु अहिले। त्यो बाबुको बर्थडेमा म सायद हुँदिनँ होला।
ए हजुर, Thank you.
हजुरको नाम भनिदिनुहोस् न हाम्रो होइन अनलाइन।
मेरो चन्द्रकला कार्की हो, भक्तपुर।
सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद छ आफ्नो पनका साथ होइन। अब आफ्नै अनलाइनमा हेर्नु होला ल, सब्सक्राइब गर्नु होला युट्युबमा, तपाईँको पनि आउँछ।
सब्सक्राइब लेखा ठाउँमा थिचिदिने, एउटा घन्टी थिचिदिने, त्यति हो रे। सब्सक्राइब चाहिँ एकदम धेरै होस् आफ्नो अनलाइन चाहिँ, म त त्यो चाहन्छु सबसे धेरै।
जय होस्।
हस् त लु।
ल, हस् है।
Thank you.
Bye bye.